अब हामीहरू रक्तदान गरेर अब बेहेडा बाबा मन्दिर परिक्रमा गर्दै घुमेर बेडा बाबाको बाटो घुमेर ताल हुँदै हामीहरू लाग्दैछौँ होइन।
हर हर महादेव, जय भोलेनाथ। अब लागियो घरतिर बेडा बाबा मन्दिरबाट।
अब हामी घरतिर लाग्यौँ होइन। यता दाइ गाडी चलाउँदै भइसक्छ होइन, तर हाम्रो फेस चाहिँ देखाएको छैन होइन।
डोनेट ब्लड सेभ लाइफ भन्ने कार्यक्रमबाट हामी एक पोइन्ट रगत दिएर फर्किँदैछौँ।
ल
कस्तो खुसी कुरा नि भाइ होइन? ठ्याक्क ब्लड दिँदा दिँदै बहिनीलाई ब्लड दिने बहिनीलाई चाहिँ फोन आयो, ए नेगेटिभ ब्लड छ भने सम्पर्क गर्नु है भनेर भनेछ।
ठ्याक्कै हजुरको त ठ्याक्कै फोन आइदियो कि हजुरको ब्लडको लागि
अनि बहिनी चाहिँ भर्खर ए ब्लडै निकाल्दैछौँ भनेर सम्बन्धित मान्छेलाई चाहिँ भन्दै थिइन्। खुसी लागेको थियो, उहाँसम्म त्यो रगत पुगोस्।
यो बेडा चाहिँ बेडा बाबाले गर्दा यो हेर्नुहोस्, हामी बेडा बाबा परिक्रमा गर्दा गर्दै हाम्रो यो तालसम्मको यात्रा भएको छ। तालबाट आउँदा आउँदा अब यहाँ तालको बिचमा पनि एउटा राम्रो एउटा सुन्दर खाले एउटा मन्दिर छ। मन्दिरको नाम के अरे, शिवताल रे यो तालको नाम। यो तालको नाम धेरै राम्रो तालहरू छ। अहिले कमलको फुलहरू फुलेको छ। अहिले ऊ त्यो बिचमा तालमा यति राम्रो मन्दिर छ। यसमा जाने बाटोहरू अब पछि डुङ्गाहरू बनाउँछ। अहिले यस्तो यो संरक्षित ताल बनेको हुनाले यसलाई अहिले त्यस्तो सरसफाइ गर्न त्यस्तो यताउता गर्न पाएको छैन। यो पनि हाम्रो फुल सुन्दरता, कमल फुलको सुन्दरताले भरिपूर्ण हाम्रो यो ताल एरिया राम्रो छ। अहिले सुन्दरता हेर्दाखेरि राम्रो। यतातिर ग्राउन्डहरू भयो है, यहाँ मान्छेहरू पनि धेरै आउँछ। ल अब साथीहरू, हाम्रो अहिले भिडियो चाहिँ यति नै हुन्छ। हामी चाहिँ अब अर्कोपल्ट भेटौँला। हस् नमस्ते। आज एउटा कुरा खुसीको कुरा चाहिँ के भने ब्लड दिँदा दिँदै ए नेगेटिभ ब्लड एकैछिन चाहियो भनेर म्यामलाई फोन आएको थियो होइन। दाइले चाहिँ दिनुभयो होइन। राम्रोसँग हेरिदिनु होला सबै होइन।